चिया भनेपछि त तातै हुन्छ नि त दाइ, चिया भनेपछि तातै हो नि त। चिया हजुरले के तातो चियाले त
किन नि त्यस्तो चिसो?
मुखै पोल्ने चाहिने के, हल्का पनि चिसो हुन नहुने के, तातो चिया खानु पाए हुन्थ्यो।
हो,
हजुरबा बिचरा स्वर्ग हुन्छ कहाँ हुन्छ यहीँबाट है हजुरबालाई।
सम्झना छ त्यही त। याद छ हजुरबाको मलाई पनि, दारी पाल्नुहुन्थ्यो यस्तो होइन, अनि त्यसपछि नाति नाति भन्दै
हजुरबा चाहिँ लास्ट ह्यान्डसम लाग्थ्यो यार मलाई त। हजुरबा लास्ट ह्यान्डसम लाग्थ्यो पुरा, त्यो जारी पाल्ने पहिला प्रधान पञ्चै हो नि त हजुरबा नि। हजुरबा प्रधान पञ्च जे होस् गाउँको मुखिया टाइपको, अलिकति जे होस् अलिकति टल, अर्को नि अर्को टल, टक्क फेरि लुगा नि टक्क चिटिक्क बनाएर लाएर हिँड्ने कि, दौरा सुरुवाल दौरा सुरुवाल अनि टक्क जुत्ता अनि टक्क चिटिक्क ढाका टोपी होइन, त्यो टोपी अनि कोट ल्याएर लुलु पारेर नहिँड्ने कि टक्क, अनि चटक चटक हिँडेपछि त केही नभए नि केही भयो जसरी होइन, एक खालको चाहिँ थियो है।
गोरी टेकेर टक्कै हिँड्नुहुन्थ्यो होइन। तर त्यो दारी पाल्नुहुन्थ्यो नि त यस्तो, त्यो देखेर नि कस्तो त्यो अब माया चाहिँ गर्नुहुन्छ भन्ने थाहा थियो, तर डर चाहिँ लाग्थ्यो कि कस्तो खालको एक किसिमको।
हजुरबाले त होइन डर लाग्ने मेरो हजुरबाको कुरा माया गर्नुहुन्छ भनेपछि, तर होइन त्यो
होइन माया नै गर्नुहुन्थ्यो, तर त्यो होइन कस्तो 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 चाहिँ त्यो ऊ चाहिँ लाग्थ्यो कि मलाई कि।
म बिहामा थिएँ दाइ, कस्तो हो नि मलाई याद छ दाइ, बिहा भनेपछि काँडी काँडी दाइ चुरमुर जुरमुर हुने क्या, जानु मन लाग्ने, बागान ए कराउनु मन लाग्ने, साथीहरू सब पुरै भयो गर्ने, के किन हो थाहा छैन, जानु मन लाग्ने। हेर्नु बाबा विदेशमा त्यही 6-7 कला 7-8 बेलाको त्यो 2 वर्षमा, त्यसपछि घरमा मम्मीले उ गर्ने होइन, जानै नदिने मम्मी, फेरि स्कुल जानु पर्ने, जानै नदिने स्कुल जाने भनेर। म हेर्नु तब बाजा बजेपछि, अब बाजा बजेपछि त जुरमुर जुरमुर हुने, लुगा लाएर म भाग्ने, स्कुल जानुपर्ने थियो उता भाग्न खोज्ने, मम्मी रोएर होइन होइन त्यति बेला अनि के अरे भाग्ने दाइ होइन, भाग्ने, मम्मी रुँदै म बुवा बाबालाई फोन गरिदिने, गरिदिने, यस्तो हैरान गरिदिने कि मैले त्यति बेला।
मेरो बिहामा भागेर आयो त होइन नि तिमी, सल्लाहले गयो। ए
बिहा भनेपछि चाहिँ हजुरको त्यस्तो छैन नि, भाग्नै गर्ने त, भागेर जानु त छैन नि
त्यस्तो त मम्मीले जा भनेपछि नर्मल्ली जाने भन्नुहुन्थ्यो मम्मीले।
बिहामा। पोखरामा बिहा गरेको अलिअलि याद छ नि हजुरको। त्यति बेला पाहुनाहरू धेरै आउनुहुन्थ्यो नि त।
त्यतिखेर यादै किन, तिमीलाई त पुरै याद हुनु पऱ्यो नि, त ठुलै थियो नि होइन।
अँ जस ठुलै थिएँ।
यता
अनि पाहुनाहरू हुनुहुन्थ्यो नि त, अनि मिलन भिनाजुको छोरा के अरे समीर, अनि को को एक दुईजनाले चाहिँ हाम्रै घरमा लगेर नि राखेको थियो।
समीर ए
त्यति बेला त अब गाउँमा अनि धेरै पाहुना आउनुभएको थियो नि त, अनि त्यति बेला सबैतिर मिलाउनु पऱ्यो नि त।
त्यस्तो त्यस्तो कल्चरहरू चाहिँ धेरै राम्रो
त्यो साह्रै राम्रो है, कस्तो एउटाको घरमा चाडपर्व तर गाउँलाई नै चाडपर्व लाग्थ्यो नि त होइन त, त्यो चाहिँ एकदम राम्रो हो।
एकदम।
तर
जिल्लातिर अझै छ नि त्यो त्यस्तो कल्चर त होइन, तर अब
छ गाउँतिर छ
एउटाको बिहे भएन, अब होटेल यताउता भन्ने कुरो नि भएन फेरि, त्यो सहज नभएको कारणले अनि फेरि
भएन, पैसा पनि धेरै खर्च हुन्थेन नि त दाइ।
त्यो पनि हो।
गाउँमा ठ्याक्कै गाउँकै पारामा गर्ने हो भने त गाउँ भनेको त कस्तो नि, हाम्रो सहरबाट नलैकन गाउँमै काउली यताउति सबै उचाउने हो। एउटा घरमा केही पर्ने बित्तिकै पूजा बिहे नभए पनि पूजा एक एउटा लग्यो भने पनि कति गयो भन्नु त ल।
पहिला होला, अहिले त धेरै चेन्ज भइहाल्यो, अहिले फेरि छँदै पनि छैन, अहिले त गाउँतिर लगाउनै छोड्यो होला।
अहिले चेन्ज भयो क्या दाइ, अहिले नि काहीँ काहीँ चाहिँ छ, काहीँ काहीँ चाहिँ छ त्यो गाउँकै मान्छेहरू चाहिँ अब सहरतिर विरक्त भएर या गाउँ नै प्रेमी होइन, त्यो खालको गुरुङ गाउँहरूमा चाहिँ छ क्या फेरि। कहीँ काहीँ चाहिँ मैले देख्छु कि त्यो गुरुङ गाउँहरूमा चाहिँ कस्तो नि इन्डिया लाउरेहरू कोही केहीहरू पैसाको नि खासै कमी नहुने, धेरै कारणले हो नि त, अब सहर छिर्नु पर्ने त पैसादेखि लिएर अरू कुरा होइन। अनि त्यो भएपछि चाहिँ गुरुङ गाउँहरू काहीँ काहीँ चाहिँ छ जस्तो लाग्छ मलाई चाहिँ।
तिमी चाहिँ अनि के भएर अस्ट्रेलिया आयो त फेरि 81? तिमी त अब अझ जिल्लातिर आनन्दले रमाइलो गरेर बसिरहेको जस्तो लाग्थ्यो मलाई चाहिँ होइन, 81 आयो त तिमी अस्ट्रेलिया चाहिँ, केले चेन्ज गर्यो तिम्रो दिमाग?
मैले अस्ति पनि भने नि तिनवटा कुरो भनेर, जस्तै नेपालमा पोलिटिक्स गर्न या त्यो हरेक कुरा राम्रो गर्नको लागि पनि के नभए पनि हुनुपर्ने। मैले अस्ति भन्थेँ नि त, एउटा कुरा भनेको कि आफूसँग प्रशस्त पैसा हुनु पऱ्यो, अब नराम्रो काम नगर्ने, त्यो पैसाले नराम्रो काम नगरे पनि आफ्नो घर परिवार पाल्न सक्ने ब्याकअपदेखि लिएर आफू हिँड्दाखेरि होइन देखि लिएर त्यो हुनु पऱ्यो।
अलिअलि पैसा त्यसमा गए पनि सोसल वर्क गरे हो भनेर त्यो खालको कम्प्रोमाइज गर्न सक्ने खालको र त्यो खालको बजेट हुनु पर्यो।
फाइनेन्सियली स्ट्रङ।
त्यो छैन मेरो परिवारमा, मिडल क्लास हो, त्यो हुने कुरै भएन मिडल क्लासमा, नभएपछि त्यो छैन। के भने चाहिँ तपाईँको माथि मान्छे हुनु पऱ्यो, ट्याप्प टिपेर लगाएर फ्याट्ट राखिदिने, गर्ने त आफैले हो होइन, राम्रो काम गरे पनि। अनि माथि त्यस्तो खालको मान्छे पनि छैन नि त, त्यो यो खालको पोजिसनमा पुगिसकेको र फ्याट्ट टिपेर लगाएर राखेर काम गर्ने ठाउँमा लगाएर राखेर गर्ने छैन। तलबाट जाँदाखेरि अब अहिले भने जस्तै भयो होइन। अनि अर्को कुरा भनेको के भने आफ्नो रिलेटिभ्सहरू तलको मान्छेहरू भन्छु म, या तलको भन्दा पनि कस्तो रिलेटिभ्सहरू क्या, घर परिवारदेखि लिएर आफ्नो फ्यामिली र रिलेटिभ्सहरू सबैले चाहिँ सपोर्ट के, फाइनेन्सियली इमोसनली सबै हिसाबले चाहिँ भावनात्मक होइन, सबै हिसाबले चाहिँ त्यो एक खालको प्रेरणा गर्ने के, पैसाले भने पैसाले हरेक कुरा सपोर्ट गर्ने हुनु पऱ्यो। त्यो खालको पनि त्यति धेरै मन लाग्दैन छैन होइन, छैन नै,
पाण्डे फ्यामिलीहरूमा खोइ अब अझै पनि मलाई त्यस्तो त्यस्तो हुन्छ नि, मैले अरू अरू फ्यामिलीहरू कतिको देखेको छु कि ठ्याक्क यस्तो गर्नुपर्छ बरु हाम्रो तर्फबाट के गर्नुपर्छ हेल्प होइन, अथवा हाम्रोभन्दा सिनियरहरूले ल मोटिभेट गरेर यो गर भाइ भन्ने खालको चाहिँ तिमीलाई कस्तो लाग्छ?
त्यति धेरै ग्यादरिङ चाहिँ छैन है।
त्यस्तो छैन क्या होइन है हाम्रोमा चाहिँ।
त्यति यसो सोच्दाखेरि
त्यही त।
अनि तिनै कुराहरू हुन्। अनि अब
अनि विदेशहरू नि खासै त्यति साह्रै जानुभएको चाहिँ छैन होला भनेको हाम्रो अब नर्मल्ली गैरा थोक भनौँ न, हामी यो जुन पाण्डेको कुरा गर्दाखेरि त्यहाँ हेर्दाखेरि चाहिँ अब अहिले अहिले चाहिँ बल्ल अलिअलि जाने भन्ने कुरो भयो, नत्र पहिला चाहिँ होइन।
लगभग अहिले त सबै होला नि दाइ, धेरै एउटा घरको एकजना जस्तो त अहिले यो नेपालको रोगै भइसक्यो।
अहिले त अब त्यही त।
अनि दाइ अब कुरा अलिकति माथि आऊँ है त, 10 क्लासपछि माथि।
भनेपछि त्यति भएर अनि तिमीलाई त्यसपछि त्यही कारणले नि विदेश आयो।
ए त्यो कुरा अनि धेरै कुराले आफैलाई पनि थाहा हुँदो रहेनछ कि, आफूलाई पनि थाहा हुँदो रहेनछ कि धेरै कुराले चाहिँ त्यो टच गरेर हुँदो रहेछ क्या, मान्छेलाई जहाँ पुऱ्याउने त्यो पुऱ्याउँदो रहेछ होइन।
कति कुराहरू फेरि समयले पनि उस गरेर
एक खालको अब त्यो लेखेको पनि हुन्छ हुँदैन, त्यो आफ्नो ठाउँमा छ होइन। त्यो एउटा मान्छेलाई एउटा डिसिजन लिन र एउटा वा के गर्नको लागि चाहिँ त्यो उसले देखिने वा नदेख्ने के धेरै फ्याक्टरहरूले चाहिँ काम गरेको हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। हजुर लाग्दैन?
रिग्रेट त छैन नि त होइन?
रिग्रेट चाहिँ छैन नै भन्नुपर्छ, तर आफ्नै देशमा बस्न पाए हुन्थ्यो, आफ्नै देशमा चाहिँ जे गरे पनि त्यो एक खालको कस्तो एटिट्युड चाहिँ कस्तो खालको एटिट्युड भइदियो भने आफ्नो बरु 24 घन्टा 18 घन्टा खट्न मन लाग्ने, आफ्नो आफै साहु आफै भनेको या कसैको प्रेसर नहुने त्यो खालको चाहिँ एटिट्युड भइदियो, या त्यो मान्छेहरूमा कसै कसैमा हुन्छ नि त त्यो।
त्यही त। त्यो प्रसङ्गमा चाहिँ
अनि यहाँ चाहिँ अब कस्तो भने अर्का काम गरिरहेको छु, अर्को यहाँ यस्तो छ, अर्काको देश त्यो केही पनि होइन, केही पनि छैन, तैपनि त्यो फ्याक्टरहरूले काम गर्ने क्या। अरू त केही छैन, अलिकति बजेट बनाएर फर्क्यौँ राम्रोसँग गरौँ भन्ने खालको नै छ नि त। एक खालको फेरि फर्किएर गएर केही गर्नु मन त छ होइन,
त्यही त।
त्यो छ। अनि अब हामी 10 क्लास, अहिले 10 क्लाससम्म थियौँ नि त, हल्का माथि आऊँ। त्यसपछि 11 12 यताउति कस्तो भएर 11 12 भन्दा अब ठ्याक्कै ब्याचलर यता अब नेपाल नछोडिन्जेलसम्म भनौँ न त्यति बेला।
मेरो यस्तो हो, मेरो केसमा चाहिँ त्यसपछि एससी दिए पछाडि, एससी भन्ने कुरो भएन त्यतिखेर त, एसएलसी भन्ने थियो होइन। एसएलसी दिएर पास गरे पछाडि अनि म चाहिँ अब उता उसतिरै गएँ भनौँ न, लमजुङ नै गएँ। लमजुङमै गएर नजिकै घरलाई नि सजिलो, मम्मी दिदीहरूको बिहे भइसकेको थियो, नजिक पनि भयो भनेर अनि सायद
घरमा गएँ भन्नाले एससी त तपाईँले गाउँबाटै दियो भने त एसएलसी कहाँ थियो सेन्टर?
एसएलसी चाहिँ त्यहीँबाट दिएर अनि
उदयपुर,
होइन बेसरै थियो त्यतिखेर, बेसर विद्या विकासभन्दा माथिपट्टि एउटा स्कुल छ क्या, त्यो स्कुलको ठ्याक्कै नाम बिर्सेँ मैले।
बेसर जनविकास, जनविकासै हो,
होइन होइन, त्यो त जनविकास त माथि टपको भयो।
नाइन स्टार,
विद्या विकास स्कुल छ नि, विद्या विकास स्कुल छ नि जुन बोर्डिङ, त्यो त्यो झ्याङखोला त्यहीको आडमा एउटा सानो प्रावि हो क्या त्यो त,
युनिभर्सल, बोर्डिङ स्कुल कि हाई स्कुल? बोर्डिङ स्कुल कि हाई स्कुल? बाल मन्दिर,
बाल मन्दिर समथिङ के छ क्या त्यहाँ, एउटा समथिङ बाल मन्दिर
बाल मन्दिर सरकारी हो कि प्राइभेट भन्नु त?
सरकारी हो,
प्रावि हो।
प्रावि छ कि एउटा, प्राथमिक विद्यालय, त्यो बाल मन्दिर होला सायद।
बाल मन्दिरै हो, बाल मन्दिरै हो, बिचमा थियो होइन, सहरको बिचमा,
त्यो स्कुल यस्तो हो अब।
सहरकै आडमा, यो विद्युत विकास भयो नि हेऱ्यो माथितिर थियो होइन।
त्यो पाउरोटी भण्डार छ नि, के भण्डार हो त्यो, त्यही भन्दा आडमा तल हो, त्यहाँनिरको त्यसमा परेको हो सेन्टर चाहिँ, त्यहाँ दिएँ।
बाल मन्दिर।
अनि त्यहीँबाट हो एसएलसी सेन्टर चाहिँ त्यहाँ थियो, त्यहाँ दिएर अनि एसएलसी कम्प्लिट भए पछाडि जिल्लामै त्यहीँ नै बेसरमै बसेर मर्स्याङ्दी मल्टिपल, त्यहीँबाट ब्याचलरसम्म त मैले त्यहीँ कम्प्लिट गरेको। त्यसपछि अनि काठमाडौँ आएको, काठमाडौँमा मास्टर्स गरियो भनौँ न, दुईवटा मास्टर्स गरियो काठमाडौँमा। अनि
हजुरको मास्टर्स दुइटामा हो, इङ्ग्लिस र
दुईवटा इङ्ग्लिस र आइटीमा। मेरो IT चाहिँ मेरो कस्तो भन्दाखेरि
लगातार एकैचोटि पढ्नु आएर होइन?
एक इयर 1 इयर चाहिँ ढिलो छ मास्टर के अरे IT चाहिँ मेरो।
फर्स्टमा इङ्ग्लिस जोइन गर्नुभयो, सेकेन्ड इयरमा पुगेपछि फेरि फर्स्ट इयरमा IT join हानिदिनु भयो।
हो त्यसरी पढेको मैले। त्यो चाहिँ कस्तो थियो भन्दाखेरि
8वटा सब्जेक्ट एकैचोटि एक वर्षमा पढिदिए,
बेलुकातिरको थियो कि बेलुकातिर यस्तो टियुको चाहिँ
यो चाहिँ औडै किन पनि त यस्तो? हजुरको इङ्ग्लिस पढ्नुभयो अनि
2 बजीतिर सकिन्थ्यो कि, 2 2:30 बजीतिर क्लास सकिन्थ्यो। अनि त्यसपछि बेलुकातिरको
पढ्नु मन लाग्यो किन भन्नु मतलब?
IT त यस्तो हो, मेरो पहिल्यै इन्ट्रेस्ट नै कम्प्युटरतिर थियो। अनि पहिला अब खोइ के भएर फेरि उता काठमाडौँतिर गएर पढेको भयो भने हो, मैले पढिनँ त्यतिखेर चाहिँ। अनि पछि चाहिँ सहज हुँदै गयो, अलिअलि फाइनेन्सियली पनि प्लस भयो, अनि आफैले यताउता, अनि स्कुल पढाउँदाखेरि र अनि आफूले अब अरू एक्सपिरियन्स भनौँ न, कम्प्युटरतिर अलिक बढी आइटीतिर बढी इन्ट्रेस्ट आएको कारणले अनि IT master IT जोडे पछाडि अनि बल्ल अझ ए के रहेछ भन्ने बुझियो भनौँ न।
ठ्याक्कै आइटीको कुरा आइहाल्यो होइन दाइ। त्योभन्दा अगाडि एउटा अलिक खुसी अलि रमाइलो कुरा गरौँ, त्यसपछि आइटीतिर जाउँला होइन। तपाईँको त्यति बेला हुन त हुन्थ्यो होइन, तपाईँ त्यो त त्यस्तो चाहिँ त्यस्तो हुनुभएको थियो भन्ने कि हुनुभएको थिएन भन्ने कि अब के थियो त्यो अहिले त त्यो केटी जिस्काउने त्यस्तो चाहिँ कतिको थियो दाइ, त्यतिको माहौल या हजुर?
त्यस्तो साह्रो होइन, म त सोझोमा पर्छु त्यस्तो चाहिँ। त्यो हाम्रो टाइममा फेरि कस्तो थियो भन्दाखेरि अहिले चाहिँ धेरै खुल्ला भयो समाज होइन, त्यतिखेर चाहिँ त हामी अब अहिलेको कम्पेयर गर्ने हो भने त हामी एकदम त्यो के भन्ने धेरै पछाडि थियौँ हाम्रो बेलामा।
त्यो लुकेर हुन्थ्यो
त्यस्तो पनि खासै अब मेरो कोही कोहीले चाहिँ ल यस्तो भयो अरे भन्ने कुरा चाहिँ सुन्थ्यौँ हामीले होइन।
अलिअलि त।
तर बिहे गर्ने नै धेरै मागी बिहे नै भनौँ न, बाबा मम्मीहरू अथवा रिलेटिभ्सहरूले अर्गनाइज गरेर त्यस्तै टाइपको थियो। म सोझोमै पर्थेँ, त्यस्तो खालको थिइनँ।
हजुरको लभ पऱ्यो भएन?
परेन, एरेन्ज म्यारेज नै हो मेरो, रिलेटिभ्सहरूले नै कुरा चलाएर अनि भेटघाट भयो।
भाउजूसँग त एरेन्ज म्यारेजै हो है। भाउजू नै फर्स्ट लभ अनि लास्ट नै भाउजू नै हुनुभयो।
अब त्यस लाइफ त्यही नै भयो चलिरहेछ।
भाउजूले हेर्नुहुन्छ।
12 होइन, त्यो त अब बच्चा बच्ची भइसकेर अब सेटल भइसकेर होइन,
ल भाउजू चाहिँ धेरै भाग्यमानी हुनुहुन्छ है।
ह्याप्पी म्यारिड लाइफ अलमोस्ट कति भयो 12 इयर्स अझ बढी भइसक्यो होइन। अनि भइरह अब अझै पनि विश्वास छैन भन्ने हो भने त अरू के आधार भयो र होइन।
होइन तर भाउजू धेरै भाग्यमानी, भाउजू अनि हजुर पनि धेरै भाग्यमानी होला होइन। अनि भाउजू चाहिँ मलाई भाउजूसँग पहिला त्यस्तो बिहामा गयो हो हल्का देखियो होला, अनि त्यसपछि चाहिँ ठ्याक्कै देखेँ फेस टु फेस, मैले बिहाभन्दा पछि देखेँ होला, भोलिपल्ट पर्सिपल्ट देखेँ होला, अनि त्यसपछि चाहिँ देखिएन कि जुन बिहाको समयभन्दा पछि चाहिँ देखिएन, लाइभ पनि देखिएन, फेसबुक फोटोहरूमा देखेँ हो।
देखेको थिएन। तिमी बेसरमा थियौ, हामी काठमाडौँ थियौँ।
अनि त्यो कस्तो हुनुहुन्छ नि थाहा थिएन नि त। तर अहिले कति 4-5वटा थर्ड फोर्थ कति हो भेट्यो, तर एकदम त्यो के एकदम राम्रो लाग्यो भाउजू चाहिँ मलाई होइन। त्यो हजुरको अगाडि मात्र भने नि त कस्तो त्यो एकदम त्यो भनिन्छ नि त्यो, हुन त मैले जज गर्नु जज होइन कि एउटा आफूलाई भएको फिलिङ्स भएको कुरा ओकाल्ने त हो भन्ने त हो होइन, भएको कुरा कस्तो सुशील स्वभाव जस्तो, अनि अलिकति नझर्को मान्ने पाहुनाहरू या मान्छेहरू अलिकति हेल्पफुल टाइपको, त्यो चाहिँ मलाई एकदम मन पऱ्यो है भाउजूको चाहिँ।
बच्चा ए
जे होस्
धन्यवाद।
भाउजूलाई चाहिँ धेरै धेरै ल उस छ। अनि त्यो भएन भनेपछि आइटीतिर जाउँ, दुनियाँ कहाँ जाँदैछ दाइ? ल अब IT नै छ, आइटीले त खर्लप्पै खाइदियो नि दाइ होइन, के के हो खर्लप्पै नै खाइदियो नि त।
यहाँ आएर अहिले हेर्दाखेरि त
हो, त्यो तिम्रो नर्मल डेली लाइफदेखि लिएर गएर हरेक ठाउँमा हरेक क्षेत्रमा अब आइटीकै युज। अब अहिले त झन् एआईको बढी झन् अब
आर्टिफिसियल इन्टेलिजेन्स होइन,
इन्टेलिजेन्सको बढी अब जतासुकै धेरै युज हुन थाल्यो भनौँ न। नर्मल खानेकुरा डेलिभरीदेखि लिएर हस्पिटल, शिक्षा, स्वास्थ्य हरेक ठाउँमा। पढाइकै केस भन्यो भने नि अहिले अब आइटीले नै सम्भव गराएको त हो नि, अनलाइनै पढिएको छ। सबै भिडियो यिनीहरू सबै भिडियो मार्फतै फिजिकल्ली गएर गुरु मानेरै गर्नुपर्ने भन्दा पनि त्यस्तो भएको कारणले यो त जति सिक्यो त्यति भित्र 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 आफू नजान्ने हो जस्तो लाग्छ आइटीको।
त्यही त दाइ, यो मैले ठ्याक्कै कुरा गर्नुपर्दा होइन, आज आएर अहिले हेर्दाखेरि चाहिँ होइन, तपाईँलाई पनि फिल भएको कुरा, हजुर सानोमा हुँदा या अलिकति अगाडि 10-15 वर्ष या त्यो अगाडि त्यति बेलाको दुनियाँ IT दुनियाँ नै जोडौँ न, ठ्याक्क दुनियाँलाई हेर्दाखेरि र अहिलेको दुनियाँ हेर्दाखेरि र आइटीलाई त्यो हेर्दाखेरि चाहिँ कतिको चेन्ज पाउनुहुन्छ त? लास्टै धेरै चेन्ज पाइन्छ होला कि के हो? फेसबुक पनि कति 2004मा कि 6बाट आएको हो होइन, 4मै कतिबाट
त्यतिखेर भर्खर भर्खर त्यो एकाउन्ट छ अरे भन्दाखेरि छुट्टै ऊ हुन्थ्यो। अहिले अब एक किसिमले कसैको बारेमा आफ्नो रिलेटिभ्स यताउता जान्न पर्यो भने अब फेसबुक खोलेर हेर्नुपर्छ अहिले चाहिँ होइन।
फर्स्टमै होइन, फर्स्टमै यो कस्तो मान्छे रहेछ भन्ने कुरा होइन।
त्यो हेरेपछि ठिक रहेछ, ठिक रहेछ, अहिले त्यो भयो सबै भनेपछि कति डिपेन्डेन्ट भयौँ भनौँ न होइन हामी सब आइटीमा अपरिहार्य नै हुन्छ।
अहिले त मेरो बुढा कस्तो छ, मेरो बुढी कति छ भनेर कि अब बिहा भइसकेर चिन्नको लागि पनि कस्तो टाटा हालेर भनेर हेर्नु क्या
कस्तो छ त्यही त्यस्तै त्यस्तै हेरेर उसको अब मूल्याङ्कन गर्न सकियो एउटा कुरा।
त्यो राम्रो कि नराम्रो त?
त्यो त राम्रै होला नि होइन र, डेफिनेटली राम्रो।
मलाई चाहिँ केही हदसम्म राम्रो लाग्छ, केही हदसम्म नराम्रो।
अब यस्तो हो, सबै कुराको पोजिटिभ र नेगेटिभ एस्पेक्ट भइहाल्छ, तर नेगेटिभ र पोजिटिभको कुनको रेसियो बढी छ भन्ने कुरा होइन। अब त्यो त्यसरी हेर्दाखेरि त राम्रै भन्नु पऱ्यो नि होइन र।
त्यही त, त्यही त। यो संसार कहाँ जान्छ जस्तो लाग्छ दाइ अहिले? अब जस्तै मान्छे पढ्छ नि त, पढ्न त पऱ्यो, आफ्नो क्रिएटिभिटी गर्नु पऱ्यो होइन। मान्छे जाँच हुन्छ नि त, जस्तै अब 3 घन्टा लगाएर यति घन्टा लगाएर पढ्ने भन्ने खालको कि। अब यो संसार चाहिँ कहाँ पुग्छ जस्तो लाग्छ दाइहरूलाई अहिले आएर सोच्दाखेरि चाहिँ, यो टाइममा सोच्दाखेरि कुन प्रसङ्ग भने अहिले पढिन्छ हो, घोकिन्छ, यहाँ स्टोर गरिन्छ नि त, कतिपय कुराहरू यहाँ स्टोर गर्नै पर्दैन नि त, दिमागले धेरै टेन्सन दिनै पर्दैन नि त, आइसक्यो अहिले त एकचोटि सट्ट निकालेर सर्र गर्ने हो नि पुरै आइदिन्छ होइन, ल्याइदिन्छ।
कस्तो कुन प्रसङ्गमा कहाँ जान्छ भने एआईले सबै ल्याइदिन्छ होइन।
कतिपय त छिराउनै पर्ने चिजहरू छ, कतिपय त छिराउनै नपरे नि पर्ने चिजहरू छ नि त अनावश्यक।
यस्तो मलाई
अब कहाँ पुग्छ जस्तो लाग्छ भन्न खोजेको मतलब, भन्नुको मतलब अब मेमोरी के यहाँभित्र एउटा मेमोरी छ भने अब अर्को मेमोरी नै आर्टिफिसियल के मेमोरी हालेर गर्नुपर्ने के किन्ने के कति मेमोरी जिबी किन्ने जस्तो के बुझ्नु भएन मैले भन्न खोजेको, त्यस्तो होला कि नहोला?
हुनसक्छ अब त्यो अब त्यो किताबहरू अब पहिला पहिला पुराणहरू कथाहरू होइन, यस्तोमा यसरी उड्थे अरे होइन, भगवान्हरू यस्तो गर्थे अरे अथवा यस्तो गर्थे, यसरी उठ्थे, यस्तो भन्ने बित्तिकै त्यो हुन्थ्यो अरे होइन भन्ने।
1 जिबी 2 जिबी
अनि त्यस्तो भन्ने कुरा चाहिँ अहिले कति कुराहरू रियल हुन थालिसक्यो भनेपछि अब सबै यस्तो कुराहरू चाहिँ डेफिनेटली भविष्यमा त योभन्दा व्यापक भएर मान्छे चाहिँ कसरी भन्ने त्यसलाई, मान्छे त अब ठ्याक्कै मैले भन्न सकिनँ, तर मान्छे त्योसँग त्यसलाई फलो गर्न सकेन भने मान्छे पछाडि पर्छ भन्ने चाहिँ प्रश्न भइसक्यो होइन।
त्यो त अवश्य हो।
हरेक क्षेत्रमा युज हुने कारणले
जस्तै मैले भनेको जस्तो आउला कि नआउला त?
कस्तो चाहिँ
जस्तै कस्तो भने अहिले मान्छेको आफ्नै दिमागले काम गर्ने हो, अरू केही पनि छैन। सरहरूले भन्छ नि पिटी पिटी पढाउँदाखेरि तँलाई घोटाएर चक्की दिने भए दिन्थे भनेर भन्छ नि त होइन, यसरी भन्नुहुन्थ्यो।
या त्यो हुन्थ्यो।
होइन, त्यो त आउने भइहाल्यो नि।
अब चाहिँ जेबी किने जस्तो के यति करोड या यति लाख होइन, यति स्टोरेजको के हाल्ने के नहाल्ने के इनपुट आउटपुट जस्तो मोबाइलमा राखेको जस्तो।
होइन, त्यो त एक लेभल त सक्सेस भइसक्यो नि त। तिमी उही यहाँभित्र नराख्या भन्ने मात्र हो होइन। तिमीलाई जस्तै क्यापिटल सिटी के को चाहियो तिमीलाई थाहा छैन अब कुनै कन्ट्रीको भन्यो भने क्यापिटल सिटी भनेर किबोर्ड थिच्ने बित्तिकै आउने भयो, अथवा सिरीलाई अथवा तिमीले कुन डिभाइस युज गर्छौ त्यसलाई उतिखेर भन्यो भने अगाडि आउने भयो।
त्यो त
त्यसलाई यहाँ राख्नु मात्रै गाह्रो हो।
यहीँकै आफूले सोच्ने बित्तिकै तपाईँले सोध्नु भयो नि मलाई केही क्वेसन, मलाई थाहा छैन नि त।
डेफिनेटली
अहिले त मलाई तपाईँले के सोधिदिनुहुन्छ के सोधिदिनुहुन्छ मलाई थाहा नै नहुन सक्छ हो। तपाईँले सोध्ने बित्तिकै मलाई अनि यहाँबाट फ्याट्ट दिएर फ्याट्टै के
त्यो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो निकट भविष्यमा समय चाहिँ लाग्ला डेफिनेटली, आजको भोलि हुन्छ भन्ने होइन, तर त्यो चाहिँ हुन्छ चाहिँ लाग्छ मलाई।
हुन्छ होला है, बा भइसक्यो कि।
त्यो चाहिँ हुन्छ भन्ने चाहिँ लाग्छ मलाई। के अब कति अब रिसर्च भइरहेछ तर पब्लिस भइ नसकेको कारणले, पब्लिकली एभाइलेबल नभएको कारणले अब भइसक्यो भन्न चाहिँ भएन, तर डेफिनेटली हुन्छ कुनै दिन चाहिँ त्यस्तो चाहिँ हुन्छ, पक्कै पनि हुन्छ।
अरू के छ दाइ, अरू केही नयाँ?
अब यस्तो हो, सामान्य यसरी भेटघाट गरियो, गफसफ गरियो होइन, करिब करिब कति टाइम बिताइयो हामीले दाजुभाइको होइन।
अब बिटो मार्ने दाइ। अब अन्तिमतिर नै अब बिस्तारै होइन, यो नेपालको झन्डा पनि छ होइन, देशको माया चाहिँ कतिको लाग्छ दाइ?
अब
नेपाल हुँदा यहाँ हुँदा सानोमा ठुलोमा यो सबै कम्पेयर गरेर भन्दाखेरि देशलाई जोडाउन त लास्टमा आज आएर कतै न कतै हेर्दाखेरि होइन
होइन, एकदम देशको माया हामीले अघि गफ गर्दाखेरि बिचमा पनि भनेको थियौँ नि, एउटा केही फ्ल्यासब्याक केही आउँछ, याद आउँछ भनेपछि त्यो जुन त्यहाँ पौडी खेल्न गएको, त्यो गरेको, त्यस्तो गरेको, स्कुल गएको, पढेको, यो बिहेमा जति कुरा गऱ्यौँ नि हामीले, केही न केही के भएको छ त्यहीँ कनेक्ट छ नि, कन्ट्रीसँगै कनेक्ट छ नि त होइन।
छ
त्यो भएको कारणले जोसुकैले माया लाग्दैन मलाई देशको भने पनि उसलाई माया चाहिँ लाग्छ नै होइन।
लाग्छ।
फरक मात्र के हो भन्दाखेरि कति कसरी व्यक्त गरे भन्ने कुरा हो, तर माया चाहिँ सबैलाई लाग्छ, मलाई मात्र होइन सबैलाई लाग्छ।
के प्लान छ दाइ देशलाई लिएर? भन्नु के भन्नु,
तिमीलाई चाहिँ कस्तो लाग्छ?
मलाई नि माया लाग्छ दाइ, देशको माया त नलाग्ने कुरै भएन होइन। अब देशको लागि माया भन्ने चाहिँ कहाँनिर बढी र थोरै चाहिँ कहाँनिर मापन हुन्छ जस्तो लाग्छ भने मलाई चाहिँ त्यसको लागि मर्नु पर्दाखेरि शहीद हुँदाखेरि त्यो शहीद हुन सक्छ कि सक्दैन त्यहाँ मात्र यसले अलि बढी गर्दो रहेछ, यसले अलि घटी गर्दो रहेछ भन्ने थाहा हुन्छ।
शहीदको कुरा ठ्याक्कै गरिहाल्यो, शहीद चाहिँ केलाई भन्ने भन्ने लाग्छ? तिम्रो डेफिनेसन चाहिँ के हो शहीदको डेफिनेसन के तिम्रो?
त्यो त अलि फरक होला होइन,
जस्तै म नेपाल गएँ, वहीँ त्यही माटोमा मरेँ भनेर म शहीद भन्ने कुरो त भएन।
त्यो भन्न खोजेको होइन।
तर शहीद चाहिँ के कस्तो, अब गोली लागेर आन्दोलनमा जाँदाखेरि मऱ्यो भने शहीद भन्ने कि अथवा केही?
जस्तै इक्जाम्पलको लागि मैले भन्नुमा त देशको माया सबैलाई लाग्छ होइन,
मैले तिमीले शहीद भन्नु त, तिमीले शहीद भन्यौ र अहिले मैले भनेको अब कति आन्दोलन अथवा कुनै पोलिटिकल्ली त्यस्तो बाट नजिक भएको कारणले शहीद अथवा त्यस्तो भन्ने छ नि त। तर मैले शहीदको परिभाषा चाहिँ अझै नबुझेको कि होइन।
त्यो परिभाषा नै त मलाई नै अब ठ्याक्कै नहोला, तर मैले भन्न खोजेको चाहिँ के भने ठ्याक्कै अहिले कुरा गर्दाखेरि चाहिँ त्यसको माया सबैलाई लाग्छ, कसलाई बढी कसलाई घटी भन्ने कुरो कसरी थाहा पाउने होइन।
होइन, त्यो प्रसङ्गमा
यो थाहा पाउनेको एउटा मात्र उपाय चाहिँ के होला भने देशको सुरक्षा गर्नु छ, ल सपोज है देशको सुरक्षा गर्नु छ, सीमा मिचिसक्यो वा के भइसक्यो, देशै नरहने स्थिति आइसक्यो होइन, कि चाहिँ ल देशै नरहने स्थितिलाई कि चाहिँ त्यो नरहने मान्छे वा देशले आक्रमण गरेकोमा जानु पर्यो, आफू सहज जीवन हुन्छ होइन, कि भने चाहिँ मर्नको लागि बलिदान दिनको लागि देशको लागि छाती थाप्नु तयार हुनु पर्यो।
त्यस्तो हो भने चाहिँ
त्यहाँनिर चाहिँ देशको माया आफ्नो माया बढी लाग्छ कि देशको माया लाग्दो रहेछ या देशलाई बढी माया गर्छ के हो त्यतिनिर चाहिँ कम्पेयर गर्न बुझ्नु भएन मैले भन्नु खोजेको।
अनि जान्छ त्यो डेफिनेटली, त्यो एकदम ठिक हो।
तर कसरी भन्ने त देशको माया हजुरलाई पनि बढी लाग्छ मलाई पनि बढी लाग्छ नि त। माया कसो लाग्दैन भन्नु त, एउटा देख्ने बित्तिकै आफ्नो देश खेलकुदमा होस् हरेक कुरामा होस्, जस्तो नेताहरू जाँदाखेरि नेताको कुरा हामीले पोलिटिक्सको कुरा धेरै गरेनौँ होइन, पछि अब ठ्याक्कै अहिले भनिहाल्नु आइहाल्यो हाम्रो नवीन दाई ठुलो मम्मीलाई होइन, ठुलो मम्मीलाई सँगै राखेर अलिकति पोलिटिकल माहौलमा कुरा गरौँला होइन।
ए ए
होइन त, के कसो त्यो चाहिँ अब अहिले भिडियो कतिले हेरिरहनु भयो एकदमै रमाइलो हुन्छ होला सायद होइन, किनकि अब त्यो हामी ठ्याक्कै क्यामेरा लागेपछि कस्तो माहौल हुन्छ थाहा भएन, तर अफमा चाहिँ होइन, अफ एयरमा चाहिँ एकदम रमाइलो गर्नु चाहिँ एकदम डिस्कस हुन्छ होइन त्यो कुरामा चाहिँ।
मम्मीलाई राखेर। ठिक छ भाइले ठ्याक्क
पोलिटिकल कुरामा चाहिँ पछि गरौँला होइन, तर मैले ठ्याक्कै भन्नुपर्दाखेरि देशको चाहिँ के ठ्याक्क भन्दाखेरि त्यही कि अब कसरी छुट्याउनु त सबैले माया गर्छ, सबैले गर्छ, तर छुट्याउने कुरामा चाहिँ कसले चाहिँ देशको लागि बलिदान गर्न सक्छ भनी त्यसले धेरै माया गर्छ, अवश्य नै आफूभन्दा धेरै माया गर्यो देशको लागि मर्छ, न त देशको लागि मर्छु छातीमा हान भन्ने त जो नि हुन्छ नि त होइन। अनि देशको माया त जो गर्दाखेरि अब हाम्रो नेताहरू या जो पनि विदेश जाँदाखेरि अलिकति रेस्पेक्टफुल, एउटा चित्त नबुझ्ने कुरा कि काहीँ मन्त्री गइरहेको हुन्छ, प्रधानमन्त्रीको साटो त प्रधानमन्त्री नै आउनुपर्ने हो नि त स्वागत गर्नको लागि त होइन, कन्ट्रीको हिसाबले त इन्डियै जाँदाखेरि पनि होइन नरेन्द्र मोदी प्राइम मिनिस्टर आउनुपर्ने हो नि त, आउँछ त? आउँदैन। विदेशी उपमन्त्री मन्त्री होइन, उपमन्त्री यस्तो यस्तो पठाएर आउँछ, चित्त बुझ्दैन नि त यो कुरामा त।
त्यही त
अनि नेपालको त उताको मन्त्री आउँदा पनि प्रधानमन्त्री राष्ट्रपति जान्छ सहयोग गर्न, प्रधानमन्त्री राष्ट्रपति प्रधानमन्त्री, अनि यो ऱ्याङ्किङ त अलिकति मिलेन नि त होइन।
कमजोर। ठिक छ, पोलिटिकल कुरामा अब छुट्टै तरिकाले छलफल गर्नुपर्छ आज।
हल्लै पनि यो कुरो चित्त बुझेन आउँछ।
होइन, एकदम त्यो त भाइले भनेको एकदम जायज हो नि होइन। त्यो त म विदेश आउने भनेर पासपोर्ट लिएर त्यहाँको एयरपोर्टबाट छिरे पछाडि नै महसुस हुन्छ कि के रहेछ भन्ने कुरा, तिमीले भनेको कुरा त्यो महसुस भइसकेको कुरा होइन। त्यो भएकोले भनेपछि चिया सकिएको अब
चिया चट्केको दाइ, अब गफ पनि बिस्तारै।
भनेपछि एक्कासी फोन गरेर ल गफ गर्ने यत्तिकै गर्ने भन्ने कुराले भेटघाट गरियो होइन त। अब यस्तै यस्तै गफ गरियो होइन।
कस्तो भयो दाइ? अब लास्टमा के भन्न चाहनुहुन्छ ल भिडियोमा? अब कतिपय हामी दुईजना अब सँगै दाजुभाइ नै होइन भएको नाताले अब कतिपय हाम्रो अब दुईजनाले नै चिन्ने, हामीले कुरा गरेको सबै माहौलहरू बुझेको, देखेको, थाहा पाएको होइन, कतिपयलाई रिकल होइन भएको पनि मान्छेले हाम्रै आदरणीय होइन बुवा हजुरबुवा अङ्कल होइन दिदी बहिनी सबैले हेर्नु भयो होला होइन।
लास्टमा मैले
हो आशा गरौँ सबैलाई नमस्कार छ यहाँबाट होइन।
त्यही त मेरो पनि सबैजनालाई होइन युट्युबमा जान्छ होइन त हाम्रो यो भिडियो।
अब के होला अन्त्यमा चाहिँ युट्युबमा सबैलाई यहाँबाट जहाँ छौँ हामी सम्झिरहेका छौँ होइन, लास्टमा के भन्न चाहनुहुन्छ ल?
त्यो पछि सुरुवात ठ्याक्क गऱ्यो भाइले, सुरुवात गर्यो। अब मैले अरू अब यो पोलिटिकल यस्तो उस्तो कुराहरू, आर्थिक सामाजिक यस्ता लगायतका कुराहरू केही नगरिकन के भन्छु भन्दाखेरि भाइले अब यो सुरु गरेँ होइन, यस्तो ठ्याक्क चिया मिठो चिया ल्याएर यस्तो गफ गरेँ, सामान्य कुराबाट नै सुरु गरेका छन्।
त्यसमा हामी पछि आउँछौँ आज।
बिस्तारै बिस्तारै यस्ता विभिन्न समसामयिक लगायत आर्थिक सामाजिक राजनीतिक कुराहरूलाई पनि समेट्दै भाइले यस्तो च्यानलमा यस्ता कुराहरू तिमीलाई ल्याऊ होइन, यो मेन यही शुभकामना छ तिमीलाई। हामी त अब यत्तिकै बसेर आज यसै होइन यता नजिकको चौरमा आएर अनि यत्तिकै बसेर सुरुवात गरियो होइन त, होइन सुरुवातै त हो नि यो होइन, एकदम पहिलो खुड्किला सुरु भएको छ।
यसै त्यही त हो हो सुरुवात हो, टेक्न सुरु गरिरहेको छ भनौँ न।
अब यो चाहिँ माथिल्लो खुड्किलामा पुगेर अनि त्यो आनन्द मिलोस् भाइलाई होइन, त्यही भन्दै ल
ल thank you दाइ, ल
र सबै हेर्नेहरूलाई अर्जुनको तर्फबाट नमस्कार पनि।
ल मेरोबाट पनि नमस्कार।